हटाउँछ भने सरकारले पनि भोलिको दिनमा केही नराम्रो नतिजा भोग्नुपर्छ। यो कुरो चाहिँ च्यालेन्ज हो हाम्रो।
ब्रान्च खोलिनुपर्छ, तर निम्बोङको पोस्ट अफिसलाई त्यहाँ स्थानान्तरण गरिनु हुँदैन। त्यसको निम्ति हामी घोर प्रतिवाद जनाउँछौँ।
गराउनु चाहिँ सायद डिपार्टमेन्टको चाहिँ एकदमै ठुलो गलत हुन्छ।
कसैको एक्लो सुविधामा सबैको सुविधालाई खतम गर्नु आँट्यो कि?
19 जुनको दिन निम्बोङको पोस्ट अफिसलाई नवगाउँमा सारिनुपर्ने जुन चाहिँ पोस्टमास्टर जेनरल उत्तर बङ्गालबाट अधिसूचना जारी भयो। त्यो अधिसूचना जारी भएपछि निम्बोङवासी रुष्ट बनेर तत्कालै 22 जुनको दिन प्रतिवाद जनाउँदै अनि यसको विरुद्धमा आवाज उठाउँदै निम्बोङवासीले एउटा पत्र तयार गरे, जुन चाहिँ निम्बोङ ग्राम पञ्चायत प्रधान लगायत समिति मार्फत डिपार्टमेन्टलाई पत्रचार गरियो। अनि त्यो पत्र डिपार्टमेन्टको हेडसम्म पुगेको हामीले जानकारी पायौँ। विशेष कुरा के छ भन्दा यति पुरानो 80को दशकमा स्थापित भएको यो पोस्ट अफिसलाई यहाँको जनताको परामर्श बिना नवगाउँमा जुन प्रकारले सारिने नोटिफिकेसन जारी भयो, यो निम्बोङवासीको निम्ति एकदमै अन्याय हो, हित विरुद्ध कार्य हो। त्यसको हामी सम्पूर्ण निम्बोङवासीले प्रतिवाद जनाउँछौँ र आज त्यसै प्रतिवादलाई अघि राख्दै हामी यहाँ पोस्ट अफिसको अघि भेला भएर दार्जिलिङ संसदीय क्षेत्रका माननीय सांसद राजु विष्टलाई पत्रचार गरिरहेका छौँ। अनि विशेष गरेर यो पोस्ट अफिस केन्द्रको अधीनमा रहेको विभाग भएको कारणले गर्दाखेरि हाम्रा अति माननीय सांसद राजु विष्टज्यूले यो पोस्ट अफिसलाई यहाँबाट नवगाउँमा सारिन नदिनको निम्ति रोक लगाइदिन हुन हामी निम्बोङवासीको तर्फबाट विनम्र आग्रह गर्छौँ। यदि नवगाउँमा त्यहाँका जनताको निम्ति पोस्ट अफिस एकदमै नितान्त आवश्यक छ भन्ने विभागले महसुस गर्छ भने त्यहाँ नै नयाँ ब्रान्च खोलिनुपर्छ, तर निम्बोङको पोस्ट अफिसलाई त्यहाँ स्थानान्तरण गरिनु हुँदैन। त्यसको निम्ति हामी घोर प्रतिवाद जनाउँदछौँ।
यस पोस्ट अफिसलाई सब अफिस नबनाएर यहाँदेखि अन्य ठाउँ सारिने कुरो हुँदाखेरि हामीहरू एकदमै दुखी छौँ। यो दुर्भाग्यपूर्ण विषय हो, किनभने 1980मा यो पोस्ट अफिस बडा दुःखले यहाँको जनता, म लगायत यहाँका जनता अनि अब 45 वर्ष पुगेछ अहिले हेर्दा, तर आज यस्तो कुरा सुन्दाखेरि यसलाई अपग्रेड गर्नुको बदली एउटा सब अफिस नबनाएर चाहिँ यहाँदेखि के अरे ट्रान्ससिप गरिन्छ अरे, सारिन्छ अरे भन्दाखेरि यो हामीहरूको लागि एकदमै दुर्भाग्यपूर्ण कुरा हो। पनि सरकारी विषयहरू कागजपत्र अथवा पार्सल होस् जे कुरोहरू पनि हामी पाब्रिङ लिनु जानु पऱ्यो भने त्यो हामीहरूलाई एकदमै असम्भव हुन्छ। अहिले जुन चाहिँ ब्रान्च अफिस पेमलिङ र यो पाब्रिङमा खोलिएको छ त्यो यही पोस्ट अफिसको उपज हो। हामी चाहिँ यहाँबाट पोस्ट अफिस लाने दिने छैनौँ। हामी सबै जनता आज यहाँ जति छौँ अझै योभन्दा बेसी यहाँ आउनेवाला छन्।
म प्रमिला तामाङ, पञ्चायत सदस्य। अनि जुन चाहिँ हाम्रो यो निम्बोङ बिओ चाहिँ नवगाउँ बिओ बनाउने एउटा षड्यन्त्र भनौँ या के हो है, यो चाहिँ माथिबाट जुन चाहिँ अर्डर आएको थियो त्यस पश्चात हामी एउटा पब्लिकहरू भएर समिति मेम्बर हामी सबै मिलेर चाहिँ यस विरुद्ध चाहिँ हामीले कालिम्पोङ पोस्ट अफिसमा हामीले माग गरेको थियौँ कि यो पोस्ट अफिस हामी कदाचित नवगाउँ पोस्ट अफिसमा चाहिँ सार्नु दिने छैनौँ भनेर चाहिँ हामीले माग गरेको थियौँ। निम्बोङ क्षेत्रमा यति बेसी यति धेरै बासिन्दाहरू बेनिफिसियरीहरू हुनुहुन्छ है, उहाँहरूले जुन चाहिँ पाइरहेको सुविधालाई चाहिँ त्यो चाहिँ वञ्चित गराउनु चाहिँ सायद डिपार्टमेन्टको चाहिँ एकदमै ठुलो गलत हुन्छ जस्तो मलाई लाग्यो है। अनि जुन चाहिँ हामीले माथिल्लो पोस्ट अफिसमा जुन चाहिँ हामीले यो मागपत्र चढाउँदाखेरि चाहिँ उहाँहरूको रिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुहुँदैछ कि हाम्रो यहाँ निम्बोङ बिओमा चाहिँ ट्रान्जेक्सन्स राम्रो भएको छैन, ब्याङ्किङ सिस्टम राम्रो चलेको छैन भन्नुहुँदैछ। तर यो विषयमा चाहिँ जति पनि यहाँको पब्लिकहरू हुनुहुन्छ है, उहाँहरूलाई त अवेरनेस भएको छैन नि त, उहाँहरूले जान्नु भएको छैन कि पोस्ट अफिसमा पनि यस्तो के के सुविधा पाइन्छ भनेर। यदि त्यो विषयलाई चाहिँ अब हाम्रो पोस्ट अफिसको डिपार्टमेन्टले चाहनुहुन्छ भने चाहिँ हामी जिपी है, म एज अ पञ्चायत सदस्य, हामी प्रधान लगायत सम्पूर्ण समिति मिलेर चाहिँ हाम्रो पब्लिकलाई जुन चाहिँ अवेरनेस गर्ने प्रोग्राम चाहिँ हामी डिपार्टमेन्टले एकदमै सहायता गर्नेछौँ। त्यसै कारण चाहिँ जुन चाहिँ हाम्रो निम्बोङ बिओ चाहिँ नभगाउँमा चाहिँ एकदमै हामी सार्नु दिने छैनौँ।
र आज अचानक आएर चाहिँ हाम्रो निम्बोङको पोस्ट अफिस चाहिँ नभगाउँमा सार्न हेरे। यो चाहिँ सानो षड्यन्त्र होइन, या कोही न कोही चाहिँ यसमा षड्यन्त्रकारी छ। यसको कोही न कसैले यो निम्बोङमा आएर सायद भिजिट गर्यो होला। हाम्रो यो यहाँनिर के देख्यो अनि कसैले नसोधिकन आज यो सार्नुपर्छ भनेर यो फिल्डबाट कुरो नगरिकन त माथि हाई लेभलमा पुगेन होला। यो कुरो चाहिँ हामी सहन गर्ने छैनौँ। अनि सायद साँच्ची नै यो षड्यन्त्र गरेको कसैले हो भने त्यसले पनिसमेन्ट पनि पाएको हुनुपर्छ। आज त साँच्ची नै भनौँ भने हाम्रो पोस्ट अफिसमा लोकल के अरे हाम्रो भाइ बहिनीले रोजगार पनि पाउनु सकेको छैन, बाहिर बाहिरबाट आइरहेको छ। त बाहिर बाहिरबाट आएर पनि यहाँ पोस्ट अफिस चलिरहेको छ। बाहिरको आएर र यो पोस्ट अफिस चलेको छैन भनेर भन्छ भने हाम्रो निम्बोङवासीको दोष हुँदैन। त्यो हाम्रो कालिम्पोङको वानको हेड अफिसबाट चिठी छोडेर अलगडा किन जानु पर्यो? सिधै ल्याउनुपर्छ यहाँ हाम्रो निम्बोङमा। हामीले यो कुरो माग गर्दा गर्दै हाम्रो माग साह्रो भयो कि कसो भयो, अहिले त यो हाम्रो पोस्ट अफिसै सार्नु खोज्दैछ। यो चाहिँ हामी कदाचित मान्दैनौँ। यदि यो पोस्ट अफिस हटायो जबरजस्ती यो हटाउँछ भने सरकारले पनि भोलिको दिनमा केही नराम्रो नतिजा भोग्नुपर्छ। यो कुरो चाहिँ च्यालेन्ज हो हाम्रो।